उ पत्ला जमिन आब्रे फ्यान।
आब्री लासाउ
अनि यहाँ गाउँको मान्छे त सबै आयो होला।
हँ ब्रिजी
यहाँ एउटा 35 रहेछ, एउटा हो यस्तै यस्तै हो। मैले
गाउँ गाउँको मान्छे हो।
गाउँ गाउँ गाउँ
गाउँको यो चाहिँ यो पुरा अर्को अर्को यो वडा वडाको छ, अनि सबै चाहिँ यहाँ एकैचोटि नाम सिरियलमा लेख्दै
टोल टोल वडाबाट। यहाँ चाहिँ नि एउटामा तपाईँको 12 जना 13 जना छ, एउटामा अर्को 6-7 जना।
13 जना अर्को रहेछन्, आउने गरेको लेख्दै गएको
खापन मुलो
अनि त्यस्तो पनि छ होला यो गाउँमा बुढाबुढी एकदम त्यस्तो
हजुर सर।
वृद्धहरू छन्।
छोराछोरी
कुनै
हो
नयाँहरू
छोरा छोरी नभएको र कुनै छोरा छोरीहरू सबै काठमाडौँ अनि बुढाबुढी मात्र भएको पनि कुनै पनि छन् यहाँ।
त्यस्तो काठमाडौँमा पायो भने त ठिकै हो।
हजुर
कुनैको चाहिँ नहुने पनि छ,
नआउनु त्यस्तो मान्छे छ होला।
खै चिया लन्दे खालाई आरे बेले खालाई आरे कतै।
कुनै उनीहरू आउनुभएको छ यता, उनीहरू आउनुभएको छ कुनै कोही नभएकोहरू यहाँ मामाहरू कुनैको छोराछोरी नभएको दुईवटा बुढाबुढी मात्र उहाँ मामा आउनुभएको छ।
यो न हो।
उहाँको चाहिँ श्रीमान चाहिँ अपाङ्ग छ, प्यारालाइसिस चाहिँ, उहाँको चाहिँ आउनु सक्नुहुन्न कि उहाँको श्रीमान चाहिँ, अनि प्यारालाइसिस छ उहाँको चाहिँ, उहाँको श्रीमती आउनुभएको छ, अपाङ्ग छ, कमजोर स्थिति।
प्यारलेस अपाङ्ग भएर बस्नु भएको उहाँको श्रीमान
त्यो उसको अपाङ्ग त्यो पनि नाम लेख्नुहुन्छ नि,
लेख
हुन्छ
लेखिसक्यो, आउनु भएको
उसको लेखेको छ,
लेख लेख
लेख्नु
उसले उसको दुइटा लेखेको छ।
अनि पो बोलाएको।
कुरो बुझ्यो, उहाँ कुरो बुझ्यो।
बुझेँ बुझेँ म बुझेँ।
निटिहरू भए निटिहरू उहाँको चाहिँ नि दुईवटा लेखिदिने रे।
जतिजना मुबा ओरङमन इनबिल जतिजना खब मुल ओरङमन।
उहाँको दुवैजनाको
दुवैजना
कोही मान्छे त्यस्तो छ नि, छोराछोरी नपाएको बुढाबुढी छ नि,
कुनैको छोराछोरी छैन, कुनैको छोराछोरी छैन, कुनैको वृद्ध दुईवटा मात्र हो, तिनीहरूको चाहिँ
हो।
कोही बुढो मान्छे छ,
ए चा नि
दुवैजनाको लेखेको
कोही बुढी मान्छे छ,
याङलानी त गिटी आस्याङ
हो।
त्यस्तो हो भने
त्यस्तो छ नि बुढाबुढी,
हो त्यस्तो कुनै एकल महिला उनीहरूको
एकल
ए धामरे से गाडी खामी मास्याङ
सबैको लेखेको
अझ यता चाहिँ प्रायः जस्तो चाहिँ अलि बढी एकल महिलाहरू हुन्छन्, एकल महिला।
एकल महिला, अब प्रायःको बुढा नभएको एकल महिलाहरू त्यस्तो प्रायः
त्यस्तो।
single family.
Single.
Here many women, no husband, no kid,
ए
ब्ल्याङ्केटहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँका विपन्न परिवारहरूलाई चाहिँ बाँड्ने तयारीमा छौँ हामी। विशेष गरी समाजसेवी पेम्बा शेर्पाजीको श्रीमती हुनुहुन्छ, उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ आज विपन्न परिवारलाई ब्ल्याङ्केट बाँड्न लाग्नु भएको छ। खाएर धोकिरो कोसीपारीमा छौँ हामी यतिखेर। यहाँ 100 विपन्न घरधुरीलाई ब्ल्याङ्केट बाँड्ने तयारीमा छौँ। तिलो
तिल्लो खास त कुन तिल्ला
टिका कुन ज्याबिन हो?
कामी ब्रेलने थियो त पिन्नु एकल महिला
ल लगेले मी टिका कुन चाहिँ त हेल्की अलि
ल ये याङलाई ममलाई ब्रिल फर्स्ट मम त पिन्नु कि तिल्लो सम्म ब्रिले तिल्लो मम एकल महिला हो मम फर्स्ट।
ममदै ब्रिबिन तल ब्रिगोले न्यु इरङ बिल जतिजना खब मलाई खाला यारे बेबी
बस्नु हजुर बस्नु।
हुन्छ सर हुन्छ।
यो जतिजना आएको छ नि उनीहरूको चाहिँ अलिक कमजोर र अलिक स्तर कमजोर, कोही नभएको अलिक कमजोर
अहिले पुगेन भने समस्या होला। सुन्नुभयो सर?
विपन्न।
यस्तो त्यस्तो मात्र।
अहिले आउने जतिले पुग्न सकेन भने फेरि समस्या हुन्छ। अहिले चाहिँ एकजना अहिले पुग्यो भने चाहिँ उहाँले फेरि थपिदिनु ल भन्नु खोजेको मैले।
भ्रिला यो बजा त
मिन भएपछि के मिन भ्रिको चाहिँ
डोल्मा
अनि खाऊ बिउले अनि खाऊ बिउले
लो
इङ्गो
खाल्दा हजुर
पवित्र पातली खाजी
100 भने बुढा बुढी दुईटा दिए पनि पुग्छ।
भ्रिगो
दुईटा चाहिँ पुग्दैन।
अहिले
बस्यो भने उब्रियो भने दिइदिउँला।
धामो चिची टेन ढेरो अनि ढेला या लासुन अनि लासुन टेसन ढेरो मरे। दा दा लुङ्बो दे दे चाहिँ मारो न न्योक्टो छौलेहरू अनि दा झेला त या स्याना ढेरो।
36 गठबन्धन।
हामीले चाहिँ धेरै जसो कमजोरी जस्तो नभएकोलाई त्यस्तोलाई मात्र बोलाएको छ, कुनै चाहिँ भएको पनि आयो भने अप्ठ्यारो हुन्छ होइन, अनि त्यही भएर चाहिँ मिलाएको। याङला ममलाई भ्रिवै फर्स्ट my लामाहरू।
My लामारो।
My लामा।
ल अब सुरु गर्ने हो कि बिस्तारै एकछिन।
लवण लागि
टिका गर्नु चिपिनु सिन्दुर टिका गर्नु चिपिन त अनि झ्याउमा खेल्ने हो। स्वागत लिपितभरि खाला यार
भित्र भित्र
उता सिन्दुर पाउँछ यहाँ सोधेर आउनु। सिन्दुर मुलामा यहाँ तिमीले बोइ हो मी।
अलिक बेसी भयो भने त्यो अघिको जस्तो अपाङ्गहरूलाई र महिलाहरूलाई अरू छुटहरूलाई पछि बोलाएको अहिले आउँदै गरौँलाई त्यो वितरण गरौँ होइन एकछिनमा आधा घन्टा पछाडि जति होइन, आधा घन्टा पछाडि उनीहरू पनि आइपुग्छ कि अरू पनि आइपुग्छ कि
कुनै कमजोरीहरू
आइपुग्न सक्छ, उहाँहरूले पनि नछुटाउँ भन्ने
खाला
खाल्दा सुर्छे पो मलाई खै म त आइ त फेरि गरौँ।
खालिदिउँ।
के पहिला स्वागत गर्ने कि उहाँलाई स्वागत गर्ने कि पहिला भनेको?
त्यो चाहिँ गर्दाखेरि हुन्छ
ओजा मिमी जन्मदिन र धेरै याङ जम्मा ह्याप्पी बर्थडे टु you भिगे भिले जम्मा त। ए
काफ्ले भन्ने ठाउँबाट अलिकति हिँडेर 45 मिनट 1 घन्टा जानु लाग्छ कि त्यहाँबाट आउँदै भने हिँडिसकेको छ, अघि नै हिँडेको, अब आइपुग्न 10-15 मिनट आधा
यति कार्यक्रम सुरु लगाउनु लागि
कार्यक्रम गाह्रै सुरु लगाऊ पवित्र।
अहिले सुरु लौ खालि जब सुरु लौ तिनी इरङ इरङलाई इरङ लिएर बा नि जन्मदिन चाहिँ जन्मदिनलाई शुभकामना। अनि
नलेखेकन त कहाँ सकिन्छ रुटिङ त खाला याङलाई खाला थान्सी लबकी
थाना त
याङलाई मिमी गिमिला हो चिन्ला तल के जानु जानु जमाना कि यहाँ हेर्छ यदि एक नम्बर उहाँको जन्मदिन होइन,
बस्नु बस्नु।
कसको जन्मदिन? उहाँको होइन त?
म्याडमको नाम लेख्नु।
उपलक्ष्यमा दिनुभएको नि त। हजुरको नाम?
सप्रिना।
नानी।
यतिखेर हामी काभ्रे कोसीपारीमा छौँ। आज एकदमै स्पेसल व्यक्तिहरू।
ऊ फिक्स त मुला।
आज कति गते हो?
आज 21, 8/21।
ठेकबाजी आसु आइदोगाजी
होइन यस्तो गरौँ, आफ्नो आफ्नै हातमा राख्ने अनि आफूले लगाइदिने, त्यहीँ राख्ने।
आफैले
आफ्नो आफूले आफ्नो अहिले एकछिन है।
तपाईँको तर्फबाट तपाईँले नै लगाइदिनु न।
बरु आफ्नो अलिक ग्याप गरेर
हिँड्दा हिँड्दा म च्यानो हिँड्न है ब्रथो मलाई
एकैचोटि भेट गर्दौँ न।
उहाँले के छ त हाम्रोमा सबभन्दा ठुलो उमेर कति सम्म छ होला अहिले?
बुढीहरू
सबभन्दा धेरै उमेर भएको
कटेको
धेरै उमेर बढी भएको उनीहरू हुनुहुन्छ।
एल्डर्स 84 प्लस।
नानी हिजो त मार्क्स भँदै प्रशासन चाहिँ रोगते त नेटेमा रोग त भाङ्गरो इराङलाई त मेरी
दान्दोन यामुर धोबनार गाडी पुनारे अनि यामुर नि बिमा हेर्बा अस्पताल नि भीममा पापमा
हुन्छ तिले लाग्यो धन्य।
मास्क पनि कस्तो हुन्छ नि तपाईँको अहिले छ नि त, किनभने यो कोरोनाको यो त्यसले गर्दाखेरि अलिकति मास्क पनि नलाइकन गर्छन् भन्ने कुरो हुन्छ।
कार्यक्रम राखेको
अलि फेस देखोस् न होइन, यहाँ त कसैले छैन होइन।
मार्क्स खाइयौँ भइयौँ अरे
लैनु लडेमा
बाजे आमा
तिला
सिन्दुर सर बस्नु न तपाईँ पनि यता। छोरी सिन्दुर छ भनेर यहाँ मलाई
ल सेट लौ है।
छैन।
अनि
कानर ठाउँ बस न, के उभिएर बस्या त्यहाँ?
बसौँ बसौँ।
ठाउँ बस न, ऊ लाइनमा बस न, कहाँ अगाडि गएर उभिएर चाहिँ ठाउँमा बस्ने।
ल ल
बस्नु बस्नु यता
भाग्यो कहाँबाट लियो
उहाँहरू पनि नाम टिप्नुपर्छ होला नि त माथि, हामी टिपाउँदाखेरि त हजुरको मात्रै भयो नि हुन्छ, हजुरको मात्रै भयो नि हुन्छ होला, यहीँ वितरण गऱ्यो भने होइन।
हुन्छ हुन्छ सर।
बेवारासी भनेर लेख्नु है,
बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र।
बेवारासी व्यवस्थापन वार्ड नम्बर 4 हो, चारै हेर्दै हो।
चार होइन,
हजुर हो
बेवारिसी
गुम्पा डाँडा होइन,
हो।
गुम्बाटी
डाँडा पनि भन्छ यसलाई।
डाँडै भन्छ।
सहयोग लबा भिसिनु मज लबी याङ टोल पिन मान दान्दे
दान्ते ये ल्याङ गिसम पिन ल्याङ गिसम ल ल
ल
आइ।
याङलो टोल
याङ तिले आपत्ति अरे नि त
अरू कोही छ?
याङमी याङ्नु आएको छ पनि सानो ल होला।
ल पुष्कर नाम भनौँ।
नमस्ते सबैजनालाई। यतिखेर हामी ब्ल्याङ्केट वितरण भइरहेको छ।
पुष्कर मेन भेट।
यहाँ हाम्रो म्याम हुनुहुन्छ, उहाँले उहाँको हातबाट यहाँ ब्ल्याङ्केट वितरण भइरहेको छ।
देवमाया सुनुवार,
देवमाया सुनुवार,
र कोसीपारीका विपन्न परिवारहरूको नाम लिस्ट तयार पारेर चाहिँ हामीले यहाँ ब्ल्याङ्केट वितरण गरिरहेको छौँ।
विदुर पराजुली,
आज विशेष गरी हाम्रो सिङ्गापुरका म्याम उहाँको जन्मदिनको उपलक्ष्यमा चाहिँ आज समाजसेवी पेम्बा शेर्पाज्यूले चाहिँ उहाँको जन्मदिनको अवसरमा चाहिँ काभ्रे कोसीपारीका विपन्न परिवारलाई चाहिँ हामीले ब्ल्याङ्केट वितरण कार्यक्रम गरिरहेका छौँ। सहयोगी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रहरी प्रशासन लगायतदेखि समाजसेवी, युवा समाजसेवीदेखि लिएर सबैजनालाई।
माया बिका,
याङदी
माया बिका, मिना घतानी, मिना घतानी, मिना,
यति धेरै खुसी हुनुहुन्छ सामाजिक काम गर्दाखेरि उहाँलाई बाहिर सिङ्गापुरको
मनिषा बिका,
मनिषा विक,
व्यक्ति आज नेपालमा आएर गरिब दुखी विपन्न व्यक्तिहरूलाई सहयोग गर्न पाउँदाखेरि एकदमै एकदमै खुसी एक्साइटेड देखिनुहुन्छ, एकदम खुसी लाग्छ। उहाँ जस्तो व्यक्तिबाट धेरैजनाले सिक्नुपर्छ, सामाजिक मन भएको व्यक्ति।
सबिना परियार, सबिना परियार भर्खर नाम लेखेर जानुहुन्छ कता? सबिना परियार मनिषाको लगाएको छैन है।
मनिषा
धन्यवाद धन्यवाद।
मुसे थाहा पारेछ त। बिरे विक, मानबहादुर विक,
मानबहादुर विक,
हरिबहादुर विक, नर हरिबहादुर, शङ्कर नेपाली,
शङ्कर नेपाली,
कान्छी तामाङ, कान्छी तामाङ नि,
कान्छी तामाङ नि,
ए
होइन होइन, आइपुगेर मात्र ल्याइदिन्छ है। अरू नाम के हो? पुष्कर,
पन्जा तामाङ,
पन्जा तामाङ,
खाइ खाजी ए मिन्दो
पन्जा तामाङ,
याङ लाम रेन याङ लानी याङ लानी
प्रमिला गौतम,
प्रमिला गौतम।
अनि र याङ लानी विभाग
फुलमाया तामाङ,
यो चाहिँ डल्लो अर्को गीत ल त भाइ दाजु पिन्छ त्यही त पिनहरू।
दोला डबल पिनो र जे एक पिनो ज्याङ एक
गिक भोर्जी कि नि
त्यो अघिको अपाङ्गको बुवा र आमालाई नै होइन दुइटा।
ल काकारुन पिनो र के पिनो
ल आगो इसम नाङ्रिन पिनारो
त्यो लिस्टमा चाहिँ चढाउनु न, लिस्टमा चाहिँ
मेमेल मिन्तिला
पिनो
आएको इसम नङ्गर पिनो मलाई थाहा त पिनो
ल
होइन बा दान्दे पिनो र दान्दे चुरो र
नङ्गर पिनो बिबा।
आइन बा दान्दे चाहिँ पिनो र आएको बिसम चाहिँ नाली लाला भ्याउनु कि। समाजसेवी पेम्बा शेर्पाजी हुनुहुन्छ। आज उहाँको सहयोगमा हामीले उहाँको जन्मदिनको अवसरमा विपन्न परिवारहरूलाई ब्ल्याङ्केट बाँडिरहेका छौँ। धेरै टाढा टाढादेखि मान्छे हिँडेर आउनु भएको छ विपन्न परिवार।
कसको? ए हामी त यहीँको हो, हामी सबैले पाओस्। लास्टमा बच्यो भने हामी यतैको यहीँको होइन। अहिले अरू अरू होइन, हुन्छ सबैले हुन्छ।
हामी विशेष सहयोग गर्ने मान्छे हो।
हाम्रो
म पनि एउटा युवा समाजसेवी, त्यो भएको कारणले हामीलाई त्यो अहिले हामी यो
होइन अहिले लास्टमा
उहाँले चाहिँ हामीलाई पनि गर्नुभयो हुन्छ।
गाउँलेलाई पुऱ्याएर चाहिँ र अब एउटा कुरा के छ भने बाँकी कहाँ छ भन्दाखेरि बाँकी अब हाम्रा विशेष सहयोग गर्नुभएका चाहिँ हाम्रा सुप्रिनाजीको जन्मदिनको उपलक्ष्यमा विशेष सहयोग गरेर आफ्नो सहयोग गरेर चाहिँ यहाँ फर्किन हामीलाई सहयोगको लागि आउनुभएका हाम्रा प्रहरी कार्यालय ढाडखरका भन्ज्याङ र उहाँहरूलाई पनि दुईवटा ब्ल्याङ्केट वितरण गराइदिनु हुन र
हाम्रो
ल सरको हातबाट ओके एकदमै।
लिइदिनु हुन विनम्र अनुरोध गर्दछु।
पुलिस नि ल।
ल सर आउनु न, किनकि सुरक्षाकर्मीलाई पनि एकदमै गाह्रो छ यो जाडो मौसममा कता कता खट्नुपर्छ होइन।
पवित्र फोटो खिचौँ ल।
हजुर ल ओके ओके। हाम्रो प्रहरी सर पनि हुनुहुन्छ। यो गाह्रो अवस्थामा चाहिँ।
जाडोले खतम हुन्छ, जाडोले खतम हुन्छ, लिनु त पऱ्यो नि। फोटो चाहिँ खिचौँ ल है म्याम।